माननीय श्री दलबहादुर राना, समय 7 मिनेट। यसपछि माननीय श्री प्रमिला राई।
सभामुख महोदय, आजको छलफलमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट आफ्नो धारणा राख्न चाहन्छु। सरकार र मन्त्रालयहरूले अघि सार्ने नीति, कार्यक्रम, बजेट, वक्तव्य र योजनामा निरन्तरता र तादम्यता हुन जरुरी मात्र होइन, अनिवार्य हुनुपर्ने हो। तर पाल्पा जिल्लामा विद्युतीकरण गर्ने सन्दर्भमा त्यस्तो देखिएन। 77-78को बजेट वक्तव्यमा 77 सालमै लुम्बिनी प्रदेशमा विद्युतीकरण कार्य सक्ने भन्ने उल्लेख थियो। साथै 2 वर्षभित्र सबै परिवारमा ऊर्जाको पहुँच पुर्याउने कुरा थियो। तर अहिले 2 वर्षपछि 79-80को बजेट वक्तव्यमा पनि आगामी 2 वर्षभित्र सबै नागरिकहरूलाई विद्युत सुविधा उपलब्ध गराउने कुरा नै उल्लेख गरिएको छ। मैले यो प्रसङ्ग किन उठाएको हो भने सभामुख महोदय, पाल्पा जिल्ला मेरो निर्वाचन क्षेत्रको 7वटा वडा भएको निस्ती गाउँपालिका र माठगढी गाउँपालिकाको 4वटा वडामा राष्ट्रिय विद्युत प्रसारणको काम सम्पन्न भएको छैन। निस्ती गाउँपालिकाको वार्ड नम्बर 1 बाकामलाङ र वार्ड नम्बर 2 सलकोटमा गाउँपालिका र प्राधिकरणको साझेदारीमा 14 करोडको लागतमा काम सुरु भएको छ। तर प्राधिकरणले दिनुपर्ने रकम समयमा उपलब्ध नहुँदा र ठेकदारले समयमा काम गर्न नसक्दा अहिलेसम्म पोल गाड्ने, तार तान्ने काम समेत सकिएको छैन। बाँकी 5वटा वडा झिरोबास, मित्याल, गल्दा, अर्चले र ज्यामिरेमा सामुदायिक विद्युतीकरण मार्फत काम गर्न थालेको 12 वर्ष हुँदा पनि सरकारले समयमा बजेट नदिने, ठेकदार भाग्ने, विद्युतका कर्मचारी ठेकदार सामु निरीह बन्ने गरेको कारण जनता अन्धकारमा बस्नु परेको छ। म लज्जित छु सभामुख महोदय, ठेकदार र कर्मचारीको कमजोरीले बत्ती बाल्न नसक्ने, त्यसबापत जनप्रतिनिधिहरूले कहिलेसम्म जनताको गुनासो सुन्ने राख्नुपर्ने हो। माठगढी गाउँपालिका 8 नम्बर वडाको टोक्लोकडी र किमडाँडा टोलमा प्राधिकरणले लाइन विस्तार गर्न सकेको छैन। वार्ड नम्बर 7 रहबास र वार्ड नम्बर 5-6 गोठालीमा आजसम्म पनि स्थानीय माइक्रो हाइड्रोबाट नै काम चलाउनु परेको छ। जनताले स्थानीय रूपमा विद्युतबाट सञ्चालन गरिने कुनै पनि घरेलु उद्योग सञ्चालन गर्न पाएको छैन। त्यसैले उक्त निस्ती र माठेगढीको 11वटै वडामा यसै आर्थिक वर्षमा अनिवार्य रूपमा राष्ट्रिय विद्युत प्रसारण लाइन विस्तारको काम सम्पन्न गर्न सभामुखज्यू मार्फत ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। साथै सम्पूर्ण काठका पोलहरू विस्थापित गरियोस् भन्ने माग गर्न चाहन्छु। रम्बा गाउँपालिकाको केही वडा र रामपुर नगरपालिकामा बुटोल पावर कम्पनीले विद्युतीकरण गरेको छ, तर सरकारसँग के सम्झौता भएको छ हामी कसैलाई थाहा छैन। त्यहाँ विद्युत विस्तार गर्दा सम्पूर्ण रकम जनताले या स्थानीय तहले बिहोर्नुपर्छ। प्राविधिक सहयोग कम्पनीले दिने कुरा पनि समयमा उपलब्ध नगराएको कारण अझ पनि केही स्थानमा विद्युत विस्तारको काम बाँकी छ। सभामुख महोदय, म अब नदी डाइभर्सनको बारेमा केही कुरा राख्न चाहन्छु। नेपाल सरकारले विशेष गरी 64को नीति कार्यक्रम मार्फत देशमा प्रचुर जल विद्युतको सम्भावनालाई राष्ट्रिय हितमा उपयोग गर्न नयाँ बहुउद्देश्यीय आयोजनाहरूको छनौट तथा कार्यान्वयनमा जोड दिएको देखिन्छ भने 68-69को बजेट वक्तव्यबाट जलविद्युत विकासको गुरु योजना तयार गरिने र जलविद्युतको कुल सम्भाव्य क्षमता यकिन गर्न त्यही वर्षदेखि अध्ययन कार्य प्रारम्भ गरी प्रत्येक 10 वर्षमा अद्यावधिक गर्ने व्यवस्था मिलाउने र सोको लागि मित्र राष्ट्र र दातृ संस्थाहरूको सहयोग जुटाउने कुरा उल्लेख गरिएको थियो। त्यसयता ठूला नदी डाइभर्सन आयोजनाहरूको सर्वे गरेको देखिन्छ। त्यसमध्ये एक दुईवटा योजनाहरू निर्माणको चरणमा रहेको र बाँकी अध्ययनकै अवस्थामा रहेको छ। मेरो जानकारीको आधारमा भन्दा प्रारम्भिक सर्वे गरिएका ती नदी डाइभर्सन आयोजना मध्ये कालीगण्डकी तिनाउ डाइभर्सन सबैभन्दा विवादित बनेको छ। सभामुख महोदय, आर्थिक वर्ष 79-80को कालीगण्डकी तिनाउ डाइभर्सन 79-80को वार्षिक विकास कार्यक्रममा उल्लेख भए अनुसार अहिले सम्भाव्यता अध्ययनको काम मात्र पुरा सकिएको छ। वातावरणीय प्रभावबारे अध्ययन भएकै छैन। कालीगण्डकी ऐतिहासिक तथा धार्मिक महत्त्वको नदी हो। प्रस्तावित बाँध मुनि रहेका लाखौं रोपनी जमिनलाई थप सिँचाइको आवश्यकता पर्छ। त्यसको स्रोत नै कालीको पानी हो। पाल्पा, स्याङ्जा, तनहुँ र नवलपरासीको गण्डकी बेसीमा रहेका सयौं लिफ्ट खानेपानी र लिफ्ट सिँचाइ योजनाको स्रोत पनि यही नदी हो। देवघाटदेखि रामदीसम्म जलयातायात सञ्चालन गर्न सम्भाव्यता अध्ययनको काम पुरा भइसकेको, रामदीदेखि नारायणघाटसम्म व्यावसायिक ऱ्याफ्टिङ सञ्चालनको तयारी भइरहेको र गण्डकी प्रदेश सरकार र कालीगण्डकी तल्लो तटीय क्षेत्रका सम्पूर्ण जनताको व्यापक विरोध भई सर्वोच्च अदालतमा मुद्दा समेत विचाराधीन रहेको अवस्थामा जनतालाई थप उत्तेजित बनाउन बुटोलको जनताको तटबन्ध कार्यालयमा स्थापना गरिएको कालीगण्डकी तिनाउ डाइभर्सन कार्यालय तत्काल बन्द गरियोस् भनी सभामुखज्यू मार्फत मन्त्रीज्यूको ध्यानाकर्षण गराउँदै उक्त डाइभर्सन कार्यक्रम अगाडि नबढाइयोस् भन्ने अनुरोध गर्दछु। म स्मरण गराउन चाहन्छु, वर्तमान गठबन्धन सरकारको अर्थमन्त्रीज्यूले आफ्नो इच्छा विपरीतको योजना भएकोले उत्तर गङ्गा जलाशययुक्त आयोजना बजेट वक्तव्यबाट हटाउनु भएको छ। तर अत्यन्त विवादित कालीगण्डकी तिनाउ डाइभर्सन आयोजनाको अध्ययन कार्य अगाडि बढाउने भनी उल्लेख गरेर फेरि पनि जनतालाई आक्रोशित बनाउने काम गरेको छ। सभामुख महोदय, सरकारले लिफ्ट सिँचाइ र लिफ्ट खानेपानीमा प्रयोग गरिने विद्युत महसुल पूर्ण रूपमा छुट दिने र उत्पादन र उपभोगको आधारमा सेवा शुल्क लिने व्यवस्था मिलायोस्। मेरो निर्वाचन क्षेत्रको कालीगण्डकी बेसीमा रहेका 12वटै लिफ्ट सिँचाइ योजना निर्माणको प्रगति शून्य छ। तदारुकता साथ काम गर्न लगाइयोस्। साथै काम सम्पन्न हुँदा बुटोल पावर कम्पनीको विद्युत प्रयोग गर्नुपर्ने हुन्छ, त्यसमा महसुल मिना गर्ने व्यवस्था मिलाइयोस्। मेरो निवेदनको यो वर्ष पनि समावेश गरिएन। कालीगण्डकी नदीको तट रामदी पिपलडाँडादेखि निस्ती गाउँपालिकाको वडा नम्बर 1 डमारा भोटासम्म बृहत कालीगण्डकी तटबन्ध कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइयोस्। पूर्व खोला, निस्ती खोला, झडेवा खोला, झम्मा खोला, बाउडी खोलामा तटबन्धको व्यवस्था मिलाइयोस्। गृह इलाका प्रहरी कार्यालय रामपुरलाई स्तरोन्नति गरी डीएसपी दरबन्दी कायम गर्न धेरै प्रयत्न गर्दा पनि सफल हुन सकेको थिएन। हाल स्थानीय निर्वाचनमा खटाइएको डीएसपीलाई त्यही अनौपचारिक रूपमा राख्ने र यही 79-80 देखि औपचारिक दरबन्दी कायम गर्ने कुरा सुन्दा खुसी लागेको छ। गृहमन्त्रीज्यूलाई धन्यवाद दिँदै औपचारिक रूपमा इलाका प्रहरी कार्यालयको स्तर वृद्धि गर्ने कामलाई निर्णयमा पुर्याइयोस् भन्न चाहन्छु। हाल कालीगण्डकी कोरिडोर सञ्चालनमा आएसँगै यातायातको चाप बढ्दै गएको हुँदा रामपुर इलाका प्रहरी कार्यालयमा ट्राफिक प्रहरीको दरबन्दी थप गर्न व्यवस्था मिलाउन समेत अनुरोध गर्न चाहन्छु। इलाका प्रशासन कार्यालय रामपुरको भवन निर्माण कार्य तत्काल अघि बढाइयोस्। रामपुरमा यसै आर्थिक वर्षदेखि सशस्त्र प्रहरी क्याम्प स्थापना गर्ने व्यवस्था मिलाइयोस् भनी सभामुखज्यू मार्फत गृहमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।